नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकासँग सन्दर्भित सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको 11औं नगरसभा जारी छ। 11औं नगरसभाको पाँचौं बैठक सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाको 11औं नगरसभाको पाँचौं बैठकमा के के प्रस्तावहरू आए, कसरी छलफल भए, यो विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको 11औं नगर अधिवेशनको पाँचौं बैठक सम्पन्न भएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बुधबार राष्ट्रिय सभागृहमा बसेको बैठकमा विभिन्न पाँचवटा विषयमा निर्णय गरिएको छ। बैठकले नगरसभामा पेश भएको काठमाडौँ महानगरपालिका राजस्व ऐन 2075 को संशोधन प्रस्ताव पारित गरेको छ। बैठकमा नगरसभा सदस्यहरूले विभिन्न सुझाव पेश गर्नुभएको थियो। नगरसभा सदस्य सन्तोष ढुङ्गेलले बजेटमा जनप्रतिनिधिहरूको भत्ताको विषय उल्लेख नगरिएको बताउँदै तत्काल भत्ताको विषयमा निर्णय गरिनुपर्ने प्रस्ताव राख्नुभयो।
यसपालि चाहिँ नि वडा सदस्य अध्यक्षहरूको भत्ताको विषयमा केही पनि लेखेको देखेन। त्यो तपाईँहरूको कार्यपालिकामा पनि त्यो कुरा आएको छैन। हामी जनप्रतिनिधिले हिजोको अवस्थामा सबै जनप्रतिनिधिलाई कुनै लोगो दिएको थियो भने त्यो लोगोको निर्णय पनि आजसम्म यहाँ गरिएको छैन। हामीले कार्यपालिका अन्तर्गत तपाईँहरूले अहिलेसम्म निर्णय नगरेर तत्काल जनप्रतिनिधिको भत्ताको विषयमा चाहिँ निर्णय होस् भन्ने म चाहन्छु।
यस्तै नगरसभा सदस्य अनिलबाबु श्रेष्ठले आर्थिक वर्ष 2079-80 को राजस्व ऐनमा 400 प्रकारका व्यवसाय कर शीर्षक उल्लेख भएको जानकारी दिँदै सबै शीर्षकहरूबाट प्रभावकारी रूपमा राजस्व सङ्कलन गर्नका लागि गहन अध्ययन गर्न सुझाव दिनुभयो।
चालु आर्थिक वर्षका लागि पारित आर्थिक ऐनमा करिब 400 प्रकारका व्यवसाय कर शीर्षकहरू छन्। के यी सबै शीर्षकबाट राजस्व सङ्कलन हुन्छन् त? र हुनका लागि प्रभावकारी रूपमा सङ्कलन गर्नको लागि गहन अध्ययन गरौँ।
यस्तै नगरसभा सदस्य आशा श्रेष्ठ रौनियारले महिलाहरूको कामको उचित मूल्याङ्कन हुनुपर्ने बताउँदै महिला बेरोजगारी र गृहिणी भत्ताको व्यवस्था गर्न माग गर्नुभयो।
बेरोजगार गृहिणी महिलाहरूलाई चाहिँ चाहे त्यो मासिक 100 रुपियाँ नै किन नहोस्, तर हामीले यसको थालनी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। जिडिपी अनुसार पनि यो महिलाहरूको कामको मूल्याङ्कन कसले गर्ने त, यो गरियोस् भन्ने चाहन्छु।
नगरसभा बैठकमा महानगरपालिका राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले 2075 सालमा महानगरपालिकाले जारी गरेको राजस्व ऐनमा केही विषय छुटेकाले काम कारबाहीमा असहज हुँदा संशोधन गरिएको जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाले 2075 सालमा राजस्व ऐन जारी गरेको थियो। तत्कालीन समयमा राजस्व ऐन जारी गर्दा पहिलो प्र्याक्टिस पनि भयो, धेरै एक्सर्साइज भएको थियो। तैपनि केही विषयहरू त्यहाँ छुट्न गएको अथवा व्यवहारिक नभएको हुँदा हामीले यो काम कारबाहीको सिलसिलामा देखिएका केही समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले चारवटा बुँदालाई संशोधन प्रस्तावको रूपमा राजस्व विभागले तयार गर्यो। त्यसपछि राजस्व समिति, राजस्व परामर्श समिति, काठमाडौँ महानगरपालिकाको कार्यपालिकामा यो यस विषयमा छलफल भइसकेको छ।
महानगरपालिकाको राजस्व ऐन 2075 का चारवटा बुँदा संशोधन गरिएको छ। निजी घर हुने र अपार्टमेन्टमा बस्नेको घर जग्गा तथा सम्पत्ति करमा समानता ल्याउने, सरकारी, कूटनीतिक गुठी तथा धार्मिक सङ्घ संस्थाका नाममा रहेका सम्पत्तिमा कर तिर्नु नपर्ने लगायतका बुँदामा संशोधन गरिएको छ।
पहिलो 1 नम्बर बुँदामा राखिएको छ, राजस्व ऐनमा विभाग भन्नाले कुन विभाग भन्ने कुरा स्पष्ट भएन। त्यो हिसाबले हामीले विभाग भन्नाले काठमाडौँ महानगरपालिका राजस्व विभागलाई जनाउँछ भन्ने प्रस्ताव, संशोधन प्रस्ताव पेश गरिएको छ। दोस्रो खण्डमा, दोस्रो नम्बरमा काठमाडौँ महानगरपालिकाभित्र भएका बहुतले बिल्डिङहरू, अपार्टमेन्टहरूमा व्यक्तिले स्क्वायर फिटको हिसाबले आफूलाई आवश्यक पर्ने अपार्टमेन्ट खरिद गर्ने प्रचलन रहेको छ।
यसरी अपार्टमेन्ट खरिद गर्दाखेरि व्यक्ति अथवा संस्थाले अपार्टमेन्ट खरिद गर्दा त्यो बहुतले बिल्डिङमा कति स्क्वायर फिट आफूलाई उपयुक्त हुन्छ त्यो अनुसार अपार्टमेन्ट खरिद गर्ने र त्यसरी अपार्टमेन्ट खरिद गर्दा जग्गा, अब जस्तो हामीले सम्पत्ति करको मूल्याङ्कन गर्दा आफ्नो घर अथवा आफ्नो स्क्वायर फिट कति छ त्यो र जग्गाको दुईटा हिसाब गरेर जोडेर आएको अङ्कलाई हामी सम्पत्ति कर अथवा घर जग्गा करमा हामी त्यसरी मूल्याङ्कन गर्छौँ।
नगरसभाले महानगरपालिकाका निर्देशक दीपक अधिकारीलाई न्यायिक समितिको सदस्य निर्वाचनका लागि निर्वाचन अधिकृत तोकेको छ। बैठकमा विनियोजन विधेयक 2079 र थप इन्धन बजेट रकमान्तर गर्ने प्रस्ताव पारित भएको छ। सभामा आर्थिक वर्ष 2079-80 को विस्तृत बजेट तथा कार्यक्रम समेत पेश गरिएको थियो। नगरसभाको आगामी बैठकमा विस्तृत बजेट तथा कार्यक्रममाथि छलफल हुनेछ। नगरसभाको अर्को बैठक असार 24 गते शुक्रबारलाई तोकिएको छ।
दर्शकबिन, बर्खायाम सुरु भएसँगै काठमाडौँको फोहोर व्यवस्थापनमा जटिलता अहिले मात्रै नै विगतमा पनि आउने गर्दथ्यो। यो जटिलता, यो समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले कुहिने र नकुहिने फोहोर छुट्याएर मात्रै सङ्कलन गर्ने व्यवस्था गरेको छ। काठमाडौँ महानगरपालिकाले आम महानगरवासीहरूलाई केही दिन घरमै फोहोर व्यवस्थापन गर्न र कुहिने र नकुहिने छुट्याएर राख्न पनि आग्रह गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
के तपाई काठमाडौँ महानगरपालिका क्षेत्रभित्र जथाभावी फोहोर फ्याल्नुहुन्छ वा कुहिने र नकुहिने फोहोर एकै ठाउँमा राखेर फ्याल्नुहुन्छ? यदि यसो गर्नुहुन्छ भने तपाई काठमाडौँ महानगरपालिका मार्फत कारवाहीमा पर्न सक्नुहुन्छ र तपाईले जरिवाना स्वरूप महानगरपालिकालाई 500 रुपैयाँ बुझाउनु पर्ने पनि हुन सक्छ। महानगरपालिकाले आगामी साउन 1 गतेदेखि कुहिने र नकुहिने फोहोर घरमै छुट्याउनका लागि अनुरोध गर्दै एक सूचना जारी गरेको छ। महानगर मार्फत जारी सूचनामा कुहिने र नकुहिने फोहोर छुट्याउने जिम्मेवारी उत्पादनकर्ताकै भएकाले सोही अनुसार फोहोरको प्रकृतिका आधारमा सङ्कलन गर्न आग्रह गरिएको छ। यसरी छुट्याइएको कुहिने र नकुहिने फोहोरका लागि बेग्ला बेग्लै दिन फोहोर सङ्कलन गर्ने गाडी आउने र सङ्कलन गर्नेछ। स्रोत अर्थात् घरमा नै फोहोर नछुट्याए त्यस्ता फोहोर नउठाउने महानगरपालिकाको सूचनामा जनाइएको छ। कुहिने र नकुहिने फोहोर एकै ठाउँमा राखेमा प्रत्येक पटक 500 रुपैयाँका दरले जरिवाना हुने सूचनामा जनाइएको छ। फोहोर सङ्कलनका क्रममा फोहोरको पृथकीकरण नगरिएको पाइए हरेक पटक जरिवाना गरिने महानगरपालिकाले बताएको छ। महानगरपालिकाका अनुसार फोहोर छुट्याउने जिम्मेवारी उत्पादनकर्ताकै भएकाले पनि यस्तो निर्णय गरिएको हो। महानगरपालिकाले सिस्टोल र बञ्चरे डाँडा ल्यान्डफिल साइटका प्रभावित स्थानीय र त्यहाँका स्थानीय तहसँग आगामी साउन 1 गतेदेखि फोहोर स्रोतमै वर्गीकरण गर्ने प्रतिबद्धता जनाएको छ। असार मसान्तसम्म मात्रै अहिलेकै अवस्थाको फोहोर फाल्न दिन नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिका सहमत भएका छन्। तर साउनबाट फोहोर नछुट्याई अहिलेकै शैलीमा ल्यान्डफिल साइटमा लगिएमा फोहोर फाल्न रोक्ने उनीहरूको चेतावनी छ। यस्तै महानगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को दफा 51 थ र फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 38 थमा जरिवाना गर्न सकिने व्यवस्था छ। यसैले पनि महानगरपालिकाले स्रोतमै फोहोरको वर्गीकरणलाई प्राथमिकताका साथ उठाएको हो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको 11औं नगरसभा जारी छ र पाँचौं बैठक सम्पन्न भएको प्रसङ्ग आजको कार्यक्रममा हामीले राख्यौँ। नगरसभामा आर्थिक विधेयकसँग सन्दर्भित रहेर कुराकानी भएका छन्, बजेटसँग सन्दर्भित रहेर कुराकानी भएका छन् अनि नीति तथा कार्यक्रमसँग सन्दर्भित पनि छलफल भइरहेको छ। आम महानगरवासीहरूको चाहना अनुरूप नीति तथा कार्यक्रम र बजेटमाथि जनप्रतिनिधिहरूले छलफल गर्नुभएको छ। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।